चाहिँ छ। अब तपाईँहरूकोमा पनि केही आइडिया छ भने चाहिँ भन्नुहोस् है, यो काठमा लेख्दाखेरि चाहिँ मेटाउने चाहिँ के छ भनेर। आमाम काठमा धुलो पुरा लागिरहेको छ, चेपमा राखिरहेको छ नि त। यो भयो। Then after यो छ अर्को चाहिँ, ए यो कपमा के बनाएको बनाएको के हो यस्तो हार्ट सेपहरू पनि छ। एन्ड यो चाहिँ एटलिस्ट तर के छ भने चाहिँ टेबल क्लथ हो। टेबल क्लथमा माथि चाहिँ अब टेबल क्लथ चाहिँ उघार्दा पनि हुन्छ। अब टेबल क्लथ त बिग्रियो भने पनि केही छैन है। भित्रबाट पनि यतिकै देखिने चाहिँ रहेछ। ल हाम्रो यो नयाँ टेबल के भयो, यो अस्ति भर्खर बनाएको, टाल्नु राम्रो नजानेर होला यो यस्तो भएछ। एन्ड the final चाहिँ सो नानीहरूले चाहिँ यत्तिको चाहिँ बनाएको चाहिँ उनीहरू चाहिँ पाकियोङ गइसक्यो, तर अब दाग छोडिरहेको छ है। तपाईँहरूको पनि केही त्यस्तो के भन्छ अब यो काटो मेटाउने चाहिँ केही छ भने चाहिँ भनिदिनुहोस् होला सेयर है। नानीहरूले चाहिँ यत्तिको चाहिँ बनाउँछ है। अहिले चाहिँ गरम चाहिँ हेभी हुनेको कारणले गर्दाखेरि चाहिँ बाहिर चाहिँ निस्किन सक्दैन, लुगा चाहिँ एकैतालमा सुकिरहेको सुक्छ है। अब यो जग्गामा त्यस्तो छ, सिङताम, रम्फू, सिलगढी, दिल्ली, कोलकाता त अब समर चाहिँ यसपालिको समर चाहिँ हेभी नै छ। Okay guys, see you soon in the next vlog. We'll see you soon. Keep watching, keep supporting. I love you all. Bye bye.